नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेम कुमारी मगरसँगै म निता चौधरीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल असोज 10 गते, तदनुसार सन् 2025 सेप्टेम्बर 26 तारिक शुक्रबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ती, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा पूर्व विशिष्ट पदाधिकारीको सेवा सुविधा खारेज। दाङमा पहिलो पटक हुने प्राज्ञिक कार्यक्रममा थारू समुदायसँग सम्बन्धित 20वटा अध्ययन पत्र प्रस्तुत गरिने। मर्यादित ढंगले चाडपर्व मनाउन दाङ प्रशासनको आग्रह।
जेनजी आन्दोलनमा क्षतिग्रस्त भएका कार्यालयहरू पुनर्स्थापनामा जोड्दै आगलागीले रोकिएको तुलसीपुर मालपोतको सेवा आजदेखि सुरु। सल्यानको कपुरकोट गाउँपालिकाद्वारा पुनर्निर्माण कोषमा 2 लाख सहयोग।
र मोटरसाइकलको ठूलो आवाजका कारण तुलसीपुर बजार आतंकित। अख्तियारमा रोल्पाका स्थानीय तहका 64 उजुरी। कर्णाली प्रदेशमा 213 कैदीबन्दीको स्वास्थ्य परीक्षण।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कणेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ एकबोध राष्ट्रिय दैनिक र गोरक्षा राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेश सरकारले एक वर्ष अघि नै पूर्व विशिष्ट पदाधिकारीलाई दिँदै आएको सेवा सुविधा खारेज गर्ने निर्णय गरेको थियो। चेतनारायण आचार्यले मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेको केही समयपछि बसेको मन्त्रीपरिषद बैठकले उक्त निर्णय गर्दै पूर्व विशिष्ट पदाधिकारीले पाउँदै आएको सेवा सुविधा खारेज गर्ने निर्णय भएको थियो। सोही निर्णयका आधारमा पूर्व सभामुख पूर्णबहादुर घरती र पूर्व मुख्यमन्त्री कुलप्रसाद केसीले सेवा सुविधा अन्तर्गत प्रयोग गर्दै आएको सवारी साधन फिर्ता गर्नुभएको थियो। 2079 साल भदौ 31 गतेको मन्त्रीपरिषद बैठकले पूर्व विशिष्ट पदाधिकारीका लागि सेवा सुविधा उपलब्ध गराउने निर्णय समेत भएको थियो। यो निर्णयका आधारमा पूर्व मुख्यमन्त्री तथा पूर्व सभामुखले सेवा सुविधा लिँदै आएका थिए। आर्थिक संकट निम्तिएको समयमा मितव्ययिता अपनाउन प्रदेश सरकारले पूर्व विशिष्ट पदाधिकारीलाई दिँदै आएको सेवा सुविधा फिर्ता गर्ने निर्णय गरेको थियो। पूर्व विशिष्ट पदाधिकारीले गाडी, इन्धन, मर्मत चालक र पीएसओको सुविधा लिँदै आएका थिए। यसैगरी 5 लाख रुपैयाँ भन्दा माथिका सबै योजना प्रतिस्पर्धाबाट कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको थियो। चालु आर्थिक वर्षमा 10 लाख रुपैयाँ भन्दा माथिका योजना प्रतिस्पर्धाबाट कार्यान्वयन गर्ने गरी निर्देशन जारी गरिसकिएको छ। मुख्यमन्त्री आचार्य नेतृत्वको सरकारले मुख्यमन्त्री र मन्त्रीहरूलाई आचार संहिता समेत लागू गरेको छ।
जेनजी आन्दोलनका क्रममा आगजनी भएर क्षतिग्रस्त भएका अधिकांश कार्यालयहरू सेवा प्रवाह गर्न सक्ने अवस्थामा छैनन्। केहीले भने क्षति हुनबाट बचेका प्राविधिक सामग्रीबाटै भए पनि अत्यावश्यकीय सेवा प्रवाह थालेका छन्। आन्दोलनपछि तुलसीपुर उपमहानगरपालिकाले सर्वदलीय बैठक आयोजना गरेर नागरिकहरू सेवा पाउनबाट वञ्चित भएको भन्दै कार्यालय सञ्चालनका लागि आवश्यक सामग्रीहरू संस्थागत रूपमा सहयोग गर्न आह्वान गरेको थियो। जसअनुसार सहयोग जुट्ने क्रम पनि सुरु भएको छ। हिजो बिहान तुलसीपुर उपमहानगरपालिका प्राङ्गणमा कार्यालय सञ्चालनका लागि विभिन्न सामग्रीहरू ल्याएर केही गाडीहरू पनि भित्रिए। कम्प्युटर, प्रिन्टर, स्क्यानर, दराज, कुर्सी, सोफा सेट लगायतका सामग्रीहरू तुलसीपुरमा रहेको ज्ञानज्योति फाउन्डेसनले पालिकालाई हस्तान्तरण गरेको थियो।
फाउन्डेसनका संस्थापक अध्यक्ष टीका बहादुर जीसीले नगर प्रमुख टीकाराम खड्कालाई हस्तान्तरण गर्दै फाउन्डेसनले विभिन्न समयमा सामाजिक उत्तरदायित्व वहन गर्दै आएको र यो विषम परिस्थितिलाई सहज बनाउन पनि सहकार्य गर्ने धारणा राख्नु भएको थियो। आन्दोलनका क्रममा नागरिकले सेवा पाउने संस्थाहरूमा नै क्षति हुँदा कामकाजमा असहजता थपिएको छ भने कतै कामकाज नै ठप्प भएको छ। रोकिएका कामलाई सुचारू गर्ने तथा समस्या भएका ठाउँमा सहज वातावरण बनाउने हामी सबैको दायित्व हो, उहाँले भन्नुभयो। ज्ञानज्योति फाउन्डेसनले शिक्षा क्षेत्रमा मात्र नभएर सामाजिक क्षेत्रमा पनि विभिन्न खाले गतिविधिमा पनि सामाजिक उत्तरदायित्व काम गर्दै आएको छ। विषम परिस्थितिलाई सहज बनाउने अभियानमा हामी पनि सहभागी हुन यी सामग्री हस्तान्तरण गरेका हौं। ज्ञानज्योति फाउन्डेसनले तुलसीपुर उपमहानगरपालिकालाई 9 थान कम्प्युटर, 4 थान प्रिन्टर, 3 थान स्क्यानर, 10 थान दराज, 12 थान अफिस कुर्सी, 20 थान प्लास्टिक कुर्सी र 2 थान सोफा गरी करिब 7 लाख बराबरको सामग्री हस्तान्तरण गरिएको फाउन्डेसनका CEO Surendra जीसीले जानकारी दिनुभएको छ। त्यस्तै तुलसीपुर छमा रहेको गोर्खा माविले पनि पालिका प्राङ्गणमै पुगेर कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने सामग्री हस्तान्तरण गरेको थियो। गत आइतबार विभिन्न कार्यालयहरूमा भएको क्षति अनुगमनका लागि पुग्नुभएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य तथा नगर प्रमुख टीकाराम खड्कालाई गोर्खा माविका शिक्षा निर्देशक दुर्गा केसी र प्रिन्सिपल विजय जीएमले ती सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। तुलसीपुर उपमहानगरपालिकाले विभिन्न सहयोगी संस्थाहरूबाट प्राप्त भएको सामग्रीहरू तुलसीपुर क्षेत्रमा रहेका संघीय तथा प्रदेश स्तरीय कार्यालयहरूलाई हस्तान्तरण गरिरहेको छ। गोर्खा माविले उपलब्ध गराएका सामग्रीहरू इलाका प्रशासन कार्यालय तुलसीपुर र उच्च सरकारी वकिलको कार्यालयलाई हस्तान्तरण गरेको थियो। मालपोत उच्च अदालत, उच्च सरकारी वकिलको कार्यालय, लोकसेवा आयोग, यातायात व्यवस्था कार्यालय, आन्तरिक राजस्व लगायत कार्यालय, इलाका प्रशासन कार्यालयलाई हस्तान्तरण गरिएको नगर प्रमुख टीकाराम खड्काले जानकारी दिनुभएको छ। अहिले कार्यालयहरूले सेवा सुचारू गर्ने क्रम पनि बढिरहेको छ। बिहिबार मालपोत कार्यालय तुलसीपुरले सूचना जारी गरेर आजदेखि सेवा प्रवाह गर्ने जानकारी गराएको छ। कार्यालयका सूचना अधिकारी शान्तराज गौतमले दिएको जानकारी अनुसार धितो बन्धक र फुकुवा आजदेखि सुरु गरिनेछ भने राजीनामा, अंशभण्डा, अंश भरपाई, हक छोड, हालैको बकस, शेषपछिको बकस र गुठीको मालपोत सेवा असोज 19 गतेबाट सुरु गरिने भएको छ। त्यसबाहेकका सेवाहरू सञ्चालनका लागि भने अर्को सूचना जारी गरिने उहाँले जानकारी दिनुभयो। त्यस्तै यातायात व्यवस्था कार्यालय राप्तीले बुधबारबाट सेवा सुरु गरेको छ भने इलाका प्रशासन कार्यालय तुलसीपुरले पनि मंगलबारबाट सेवा सुचारू गरेको कार्यालयका प्रमुख महेश कुमार गुरुङले जानकारी दिनुभएको छ। अहिले पासपोर्ट, राष्ट्रिय परिचय पत्रको काम बाहेक अरू सबै काम सुचारू भएको र दशैं लगत्तै ती सेवाहरू पनि सञ्चालन हुने उहाँले बताउनुभयो। यसैगरी आन्तरिक राजस्व कार्यालय तुलसीपुरले पनि अहिले तुलसीपुर उद्योग वाणिज्य संघको कार्यालय भवनबाट सेवा प्रवाह गरिरहेको छ।
जेनजी आन्दोलनका क्रममा पूर्ण रूपमा क्षति भएका कार्यालयहरूलाई सेवा सञ्चालनका लागि सामग्रीहरू जुट्न थालेको छ। विभिन्न संघ संस्थाहरूले सामग्री हस्तान्तरण गरिरहेका छन्। यसैगरी जेनजी आन्दोलनका क्रममा आग लागेपछि ठप्प बनेको मालपोत कार्यालय तुलसीपुरको सेवा आजदेखि पुनः सञ्चालन हुने भएको छ। करिब 16 दिन रोकिएको सेवा आंशिक रूपमा पुनः सुचारू गर्न लागि हो। सीमित स्रोत साधनमै सेवा सुचारू गर्न लागि कार्यालयले पश्चिम दाङका चार पालिकालाई सेवाग्राहीको सहजताका लागि सहयोग गर्न आग्रह गरेको छ। यसैबीच सहकर्मी चेतन ओलीले मालपोत कार्यालय तुलसीपुरका प्रमुख खिमबहादुर खड्कालाई आजदेखि कुन कुन सेवा सुचारू हुँदैछ भनेर सोध्नु भएको छ।
कार्यालयको अब अहिलेसम्म भएको सेवा के भने 34 गतेको आन्दोलनले भएको क्षति हामीले अब सकेसम्म भएको स्रोत साधन प्रयोग गरेर हामी शुक्रबार अब आइतबार 2 दिन अफिस गर्ने बैंकको धितो बन्धक भन्छ, धितो बन्धकको फुकुवा र त्यसको रोका गर्ने काम भोलि सञ्चालन गर्दैछौँ।
अहिले कार्यालयबाट सेवा दिन सक्ने अवस्था छ?
माथिल्लो दुईवटा फ्ल्याट राम्रो क्षति भएको, तल्लो तल फ्ल्याटबाट सबै तलैबाट बिग्रियो।
आगलागी भयो, संरचना लगायत अन्य के के क्षति भयो? त्यो कागजातहरू सबै जले कि के कति बचेको छ?
हाम्रो 6वटा गाविसको पूर्ण रूपमा गरेको छैन, 5वटा गाविसको आंशिक गरेको छ, केही गरेको छ, केही आधा बाँकी छ होइन। एउटा गाविस पूर्ण रूपमा गरेको छ।
सेवा क्षेत्र कार्यक्षेत्र कहाँ कहाँ हो हजुरको खास?
हाम्रो बाँकीको 13वटा, हालको 3टा गाउँपालिका, एउटा उपमहानगरपालिका।
जलेकोमा पूर्ण रूपमा जलेको फुलकारी गाविसको जलेको छ सर होइन, पूर्ण रूपमा। अब आंशिक जलेकोमा हेकुटी जलेको छ, त्यसपछि उररी जलेको छ, जमाइबी जलेको 3टा त्यो भयो, बिरुवा 4वटा, टरिगाउँ 5वटा, त्यसपछि जौजी गरेर 6वटा पूर्ण रूपमा जलेको छ, 6वटा बाँकी छ।
जो जलेर नष्ट भएको छ नि, यसमा चाहिँ के हुन्छ त अब यसको?
होइन सर, त्यसको त सर अहिले अब मैले पनि भर्खर विभागमा महानिर्देशकलाई कल गरेको थिएँ सर, उहाँले भनेअनुसार अब त्यसको एउटा निर्देशिका बन्दैछ अरे, अब क्याबिनेट जाँदा क्याबिनेट निर्देशिका बन्यो भने नयाँ नीति के आउँछ त्यसै अनुसार हुन्छ।
अहिले दसैँ अगाडि नै दिन सक्ने सेवाहरू चाहिँ के के छन्?
दसैँ अगाडि रोका र फुका मात्रै दिन सक्ने भनेको छ। 10 गतेदेखि रोका र फुका बैङ्कको धितो हुन्छ नि सर, बैङ्कको रोका वित्तीय संस्थाहरू भनौँ, बैङ्क मात्रै भएन कि वित्तीय संस्था पनि सहकारी संस्थाहरू सबै कसले रोका ल्याउँदा रोका गरिदिने, फुका ल्याउँदा पनि फुका गरिदिने, अनि रजिस्ट्रेसन पासको हकमा जग्गा लेनदेन गर्ने हकमा 19 गते गर्ने।
त्यसमा कति जति क्षति भएको अनुमान गर्नुभएको छ अहिलेसम्म?
त्यति हाम्रो कार्यकाल अस्ति अब सर्जन मित्रमा 75 लाख क्षति भएको, अफिसको सामान गरेर 1 करोड 26 लाख गरेर 2 करोड 1 लाख क्षति भएको।
अब सबै सेवाहरू चाहिँ सुचारू हुनको लागि कति समय लाग्छ सर?
माथिमा दुई तला सेवा नौवटासम्म हामीले अहिले ढिलो भयो। अब रजिस्ट्रेसन 19 गते गर्छौँ। मुद्दाको सेवा दिनमा त सर हामी माथिको मर्मत गरेको मात्रै दिन सकिरहेको छ। त्यो घरबेटीले बिमामा क्लेम गरेको छु भन्ने कुरो आइरहेको छ। अब त्यसले मर्मत गऱ्यो भने तिहार पछिसम्म हुन्छ होला अरू सेवाहरू।
जेनजी आन्दोलनका क्रममा भएको क्षति पुनर्निर्माणका लागि सल्यानको कपुरकोट गाउँपालिकाले 2 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। गाउँपालिकाको कार्यपालिकाको बैठकले आन्दोलनका कारण सार्वजनिक तथा निजी सम्पत्तिमा भएको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै पुनर्स्थापना तथा पुनर्निर्माणका लागि कोष स्थापना गर्ने निर्णय गरेको हो। सो कोष नेपाल सरकारले तोके अनुसार आवश्यक सहयोगका लागि प्रयोग गरिने जनाइएको छ।
जिल्ला प्रशासन कार्यालय दाङले दशैं तिहार र छठ पर्वको अवसरमा सबै जिल्लावासीलाई सबै सुरक्षित र मर्यादित ढंगले पर्व मनाउन आग्रह गरेको छ। कार्यालयले शुभकामना व्यक्त गर्दै चाडपर्वको नाममा हुन सक्ने अवांछित गतिविधि नियन्त्रण गर्न विशेष सावधानी अपनाउनु पर्नेमा जोड़ दिएको हो। प्रशासनले पर्वमा शान्ति सुरक्षामा असर पर्ने कार्य नगर्न आग्रह गर्दै नागरिकलाई प्रचलित नियम पालना गर्न निर्देशन समेत दिएको छ। सूचना अनुसार पटका, आतिशबाजी, भुइँचम्पा जस्ता प्रज्वलनशील तथा विस्फोटक पदार्थको उत्पादन, ओसार पसार, बिक्री वितरण तथा प्रयोग नगर्न पनि सूचनामा उल्लेख गरिएको छ। यसैगरी चाडपर्वको बहानामा गैर कानूनी रूपमा चिट्ठा, जुवा, तास वा कुनै पनि प्रकारको सट्टेबाजी नगर्न नगराउन आग्रह गरिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रोल्पाका स्थानीय तहका 64वटा उजुरी परेका छन्। एक नगरपालिका सहित 10 स्थानीय तह रहेको रोल्पामा गत आर्थिक वर्ष 2081-82 मा उक्त परिणाममा उजुरी परेका हुन्। रोल्पाको सुनिल स्मृति गाउँपालिका विरुद्ध सबैभन्दा बढी उजुरी परेको छ भने थबाङ गाउँपालिका विरुद्ध उजुरी परेका छैनन्। अघिल्लो आर्थिक वर्षमा जिल्लाका स्थानीय तह विरुद्ध 99 उजुरी परेका थिए। गत आर्थिक वर्षमा सुनिल स्मृति विरुद्ध 18 उजुरी परेको थियो। गंगादेव गाउँपालिका विरुद्ध 17, त्रिवेणी र लुङ्री विरुद्ध 7-7 उजुरी परेका छन्। त्यस्तै रोल्पा नगरपालिका विरुद्ध 6, रोन्टीगढी विरुद्ध 4, माडी गाउँपालिका विरुद्ध 3, परिवर्तन र सुनछरी गाउँपालिका विरुद्ध 1-1 उजुरी परेका छन् भने थबाङ विरुद्ध उजुरी नै नपरेको अख्तियार दुरुपयोग अनुसन्धान बुटोल सम्पर्क कार्यालय नेपालगञ्जका सूचना अधिकारी कुशल नेउपानेले जानकारी दिनुभएको छ। अख्तियारमा उजुरी परेका मध्ये रोल्पा नगरपालिका, लुङ्री, सुनछरी, परिवर्तन, रोन्टीगढी र त्रिवेणी गाउँपालिकाका सबै उजुरी फर्च्यौट भएको छ भने सुनिल स्मृति, गंगादेव र माडी गाउँपालिकाका एक एकवटा उजुरी मात्रै फर्च्यौट हुन बाँकी रहेको सूचना अधिकारी नेउपानेले बताउनुभयो। जिल्लाका केही स्थानीय विरुद्ध उजुरी बढी देखिएको छन् भने केही स्थानीय तह विरुद्ध कम उजुरी परेका छन्। बढी उजुरी परेका स्थानीय तहका जनप्रतिनिधि भने अनावश्यक रूपमा दुःख दिने हिसाबले उजुरी गरेको बताएका छन्। स्थानीय तहमा व्यथिति भए पनि कहाँ उजुरी गर्ने, कसरी गर्ने भन्ने विषयमा आम जनतालाई जानकारी नहुँदा समेत उजुरी कम पर्ने गरेको जानकारहरूको भनाइ छ। अख्तियारमा रोल्पा स्थानीय तहका 64 उजुरी भरत विश्वकर्माले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको NSF माछाको दाना।
बाख्रा पाल्छु राम्रै छ
पाइने स्थान नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
चिन्ता छैन के मलाई कोरिया नि, मलाई हङकङ पनि, मलाई अस्ट्रेलिया।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
दाङको तुलसीपुर बजारमा अत्यधिक ठूलो आवाज निकाल्दै मोटरसाइकल चलाउन थालेपछि नागरिकहरू त्रसित हुन थालेका छन्। मोटरसाइकलको स्वरूप परिवर्तन गर्ने, ठूलो आवाजमा चलाउने र सर्वसाधारण नागरिकको नजिकमा गएर पड्काउँदा नागरिकहरू आतंकित हुन थालेका हुन्। बिहान, दिउँसो, राति कुनै पनि बेलामा तुलसीपुर बजारमा तीव्र गतिका मोटरसाइकल कुदाउने र ठूलो आवाजमा पड्काएर हैरान बनाएका छन्। एकहोरो रूपमा काम गरिरहेको बेला ठूलो आवाजमा मोटरसाइकलको आवाज आउँदा कैयौं पटक मानिसहरूलाई झसङ्ग समेत बनाउँछ। यिनीहरूको राजकाज हेर्दा तुलसीपुरमा प्रहरी नै छैन कि जस्तो महसुस हुन थालेको छ। तुलसीपुरको गलाइनमा बस्दै आउनुभएका भीमबहादुर खत्रीले भन्नुभयो, यता 11 महिनासम्म तुलसीपुरको कमाण्ड सम्हाल्नुभएका डीएसपी अनिल ठकुरीले यस्ता सयौं बाइकलाई नियन्त्रणमा लिएर जरिवाना पनि गर्नुभएको थियो। तुलसीपुर केही शान्त बन्यो। केही समयसम्मदेखि छोडेका बाइकहरू पुनः जेएनजी आन्दोलनपछि एकाएक बजारमा देखिन थालेका छन्। डीएसपी ठकुरीको सरुवा भएपछि यहाँको कमाण्ड अहिले डीएसपी होमबहादुर पराजुलीले सम्हाल्नु भएको छ। नेतृत्व परिवर्तन भए पनि प्रहरी निरीक्षकदेखिको पुरै टिम नै तुलसीपुरमै छ। कारबाही गर्न चाहेमा प्रहरीले तुरुन्तै नियन्त्रणमा लिएर कारबाही गर्न सक्छ, किनकि प्रहरीलाई यो विषयमा राम्रो जानकारी छ। तर अपेक्षा गरे अनुसार प्रहरीले नियन्त्रणमा नलिएको नागरिकहरूको गुनासो छ। अझ जेएनजी आन्दोलनपछि नेपाली सेना, सशस्त्र प्रहरी र जनपथ प्रहरीको संयुक्त टोलीले सडकमा घुम्ती गस्ती समेत गरिरहेको हुन्छ। तर पनि सर्वसाधारण जनतालाई आतंकित बनाउने यस्ता खालका उच्छृङ्खल गतिविधिमा कमी आउन सकेको छैन। तुलसीपुरको कमाण्ड सम्हाल्ने लगत्तै डीएसपी पराजुलीले कार्यक्षेत्रको भौगोलिक अवस्था, भू बनावट, मातहतका युनिटहरूको अवस्था बुझ्ने काम गरिरहेको प्रहरी अधिकारीले बताएका छन्। यद्यपि आगामी दिनमा तुलसीपुरको शान्ति सुरक्षा अब कसरी अघि बढ्छ भन्ने कुरामा कामले नै देखाउनेछ।
छिल्लीकोटमा वृक्षारोपण गर्ने भन्ने सुन्दा जो कोहीलाई पनि आश्चर्य लाग्न सक्छ, तर यो क्षेत्रमा हरियाली बचाइराख्न कालिका मालिका मन्दिर तथा छिल्लीकोट संरक्षण समितिले निर्णय नै गरेर छिल्लीकोट क्षेत्रमा हरियाली प्रवर्धन गर्ने उद्देश्यका साथ वृक्षारोपण अभियान थालनी गरेको छ। गत असाढ महिनादेखि थालिएको अभियानमा अहिले बर, पिपल, लालीगुराँस, उतिस, मालगेडी तथा धुपी सल्ला लगायत अन्य सजावटका बिरुवा रोपिएको छ भने अभियान निरन्तर चलिरहेको संरक्षण समितिका अध्यक्ष परवीर पुनले बताउनु भएको छ। उसो त छल्लीकोट पहाडी भेगमा पर्ने भएकाले त्यहाँ वृक्षारोपण गर्नु पर्ला र भन्ने प्रश्न उब्जिन स्वाभाविकै हो, तर त्यहाँ भएका रुखहरू बुढा भइसकेका, केही सुक्न थालिसकेका र नयाँ नयाँ बिरुवाहरू उम्रने र हुर्कने अवस्था नदेखिएपछि त्यहाँको सुन्दरता र वातावरणीय सन्तुलन जोगाउन समितिले वृक्षारोपणको अभियान अघि बढाएको अध्यक्ष पुनले बताउनु भएको छ। छिल्लीकोट ऐतिहासिक पर्यटकीय स्थल हो, साथै समुद्री सतहबाट दाङको अग्लो दूरीमा रहेको स्थान पनि हो। पर्यटकीय हिसाबले परिचित बन्दै गएको तुलसीपुर 19मा रहेको छिल्लीकोट क्षेत्रमा वर्षेनी पर्यटकहरू भित्रिने क्रम पनि बढ्दो रहेको छ। धार्मिक एवं पर्यटकीय स्थल छिल्लीकोट क्षेत्रलाई सौन्दर्य बनाउनका साथै हरियाली प्रवर्धन गर्ने अभियान थालनीको जानकारी पाएपछि सहयोग समेत जुट्न थालेको छ।
कर्णाली प्रदेश प्रहरी अस्पताल वीरेन्द्रनगर सुर्खेत र नेपाल प्रहरी श्रीमती संघ कर्णाली प्रदेशले कारागारमा कैदीबन्दीको स्वास्थ्य परीक्षण गरेको छ। अस्पताल र श्रीमती संघका साथै प्रदेश कार्यालय सुर्खेतको संयुक्त लगानीमा कारागार कार्यालय सुर्खेतमा रहेका कैदीबन्दीलाई शिविरको आयोजना गरी स्वास्थ्य परीक्षण गरिएको हो। कैदीबन्दीको स्वास्थ्य परीक्षण तथा उपचारमा कर्णाली प्रदेश प्रहरी अस्पतालका प्रमुख प्राध्यापक प्रहरी नायब उपरीक्षक डाक्टर श्यामकृष्ण लौडारी, प्राध्यापक प्रहरी निरीक्षक डाक्टर विवेक पन्थी साथै अन्य अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी प्रहरी कर्मचारीबाट कारागार कार्यालय सुर्खेतमा रहेका कैदीबन्दीहरूको स्वास्थ्य परीक्षण गरिएको प्रहरीले जनाएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले नेपालको शासकीय प्रणालीको परिवर्तन अहिलेको सरकारको कार्यक्षेत्रभित्र नभएको बताउनु भएको छ। हिजो राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले संविधान संशोधन आवश्यक परेपछि संवैधानिक प्रक्रियाबाटै संशोधन गर्न सकिने बताउनुभयो। अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रणाली कायम गर्नुपर्ने कतिपय जेनजी आन्दोलनकारी लगायतले माग गरिरहेको भन्दै प्रधानमन्त्री कार्कीले संविधान संशोधन अहिले गर्न नसकिने स्पष्ट पार्नु भएको हो। उहाँले यो सरकारको लक्ष्य चुनाव सम्पन्न गर्ने रहेको समेत स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री कार्कीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन भयरहित र स्वतन्त्र हुने बताउनुभयो। सरकार स्वतन्त्र र भयरहित निर्वाचन गर्न तयार रहेको भन्दै उहाँले निर्वाचनमा भाग लिने तयारी गर्न दलहरूलाई आग्रह समेत गर्नुभएको छ। उहाँले निर्वाचनसँगै भ्रष्टाचारको अन्त्य, सुशासन अनि विकासको अपेक्षा गरी भएको आन्दोलनको मर्म अनुसार सरकारले काम गर्ने बताउनु भएको छ। जेनजी आन्दोलनको मुख्य माग नै भ्रष्टाचारको छानबिन भएकोतर्फ इंगित गर्दै प्रधानमन्त्री कार्कीले वर्तमान सरकारले छोटो समयमै भ्रष्टाचारको पनि छानबिन गर्ने दावी गर्नुभएको छ। उहाँले रोजगारीको सिलसिलामा देश बाहिर रहेका नेपालीलाई विदेशबाट समेत मतदान गर्न सक्ने सम्भावनाका बारेमा छलफल र अध्ययन भइरहेको समेत बताउनु भएको छ। यसैगरी सरकारले केपी शर्मा ओलीले प्रधानमन्त्री कार्यालयमा ल्याएको तीन निकायलाई पुरानै अवस्थामा फर्काउने निर्णय समेत गरेको छ। बिहिबार मन्त्री परिषदको बैठकले राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग र राष्ट्रिय अनुसन्धान विभागलाई पुरानै अवस्थामा फर्काउने बताएको हो।
नेपालमै पहिलो पटक आयोजना गरिएको प्राज्ञिक कार्यक्रम दाङको घोराहीमा आजदेखि शुरू हुँदैछ। वैकल्पिक अनुसन्धान केन्द्रको आयोजनामा आजदेखि हुने कार्यक्रममा थारू समुदायसँग सम्बन्धित विभिन्न खोज तथा अनुसन्धानमूलक 20वटा अध्ययन पत्रहरू प्रस्तुत गरिने वैकल्पिक अनुसन्धान केन्द्रका अध्यक्ष भुवन चौधरीले जानकारी दिनुभएको छ। सो अवसरमा डाक्टर जयमान चौधरीले सरकारी जागिरमा थारू समुदायको अवस्था शीर्षकमा अध्ययन पत्र प्रस्तुत गर्नुहुने भएको छ। यसैगरी पत्रकार सन्तोष दहितले मुक्त कमैया कमलहरीको सामाजिक आर्थिक अवस्था विषयमा, डाक्टर यसैगरी सौगात वीर चौधरीले नेपालका भूमिपुत्रहरूको विरासत र वर्तमान अवस्था शीर्षकमा अध्ययन पत्र प्रस्तुत गर्नुहुने भएको छ। घोराही महानगरपालिकाका प्रमुख नरुलाल चौधरीले स्थानीय विकासमा स्थानीय समुदायको सहभागिता, डाक्टर कृष्णराज सर्वहारीले थारू र पत्रकारिता, यसैगरी भुवन चौधरीले बजेट तर्जुमा प्रक्रियामा थारूहरूको सहभागिता शीर्षकमा अध्ययन पत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यसैगरी पत्रकार दीप्ति शिखा चौधरीले थारू महिला उद्यममा पहिला, कुलबहादुर दहितले थारू भाषामा शिक्षा चुनौती र अवसरहरू शीर्षकमा अध्ययन पत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको छ।
र हाल देशभर मनसुनी वायुको प्रभाव कमजोर रही स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। कोशी र बागमती प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म निता चौधरी पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।